सम्पूर्ण सर म्यामहरूमा नमस्कार। म हिराचन्द्र अधिकारी, हिराचन्द्र युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामी च्याट जीपीटी को प्रयोग गरेर कलरफुल प्रोफेसनल पोस्टर स्टाइलमा लेसन प्लान बनाउन सिक्नेछौँ। यदि तपाईँ अझै पनि लेसन प्लान बनाउनको लागि धेरै समय खर्च गरिरहनु भएको छ भने यो भिडियो तपाईको लागि निकै उपयोगी हुनेछ। अब म च्याट जीपीटीबाट लेसन प्लान बनाउने सम्पूर्ण प्रक्रियाहरू स्टेप बाई स्टेप सिकाउने छु। सबैभन्दा पहिले हामी च्याट जीपीटीलाई एउटा कलरफुल प्रोफेसनल पोस्टर स्टाइलमा लेसन प्लान बनाउनको लागि प्रम्प्ट लेख्न लगाउँछौँ। जब च्याट जीपीटीले हामीलाई त्यो प्रम्प्ट लेखिदिन्छ, फेरि त्यो च्याट जीपीटीलाई नै हामीले त्यो प्रम्प्टको आधारमा एउटा लेसन प्लान निर्माण गराउन लगाउनेछ। त्यसको लागि म तपाईहरुलाई यो स्क्रिन सेयर गरेर देखाउँदैछु। तपाईहरुले स्टेप बाई स्टेप हेर्नुहोला। म जे जे गर्दैछु त्यो त्यो तपाईहरु सँगसँगै गर्न पनि सक्नुहुनेछ। सबैभन्दा पहिले तपाई आफ्नो ल्यापटपमा रहेको गुगल क्रोममा जानुहोस्। माथि सर्च बारमा यहाँनिर सर्च गर्ने ठाउँ छ। यो सर्च बारमा chatgpt.com type गरी सर्च गर्नुहोस्। सर्च बारमा chatgpt.com type गरी सर्च गरिसकेपछि तपाई यस्तो किसिमको इन्टरफेस देख्नुहुनेछ। यदि तपाई पहिलो पटक च्याट जीपीटी चलाउँदै हुनुहुन्छ भने यहाँ साइन इन भन्ने अप्सन हुन्छ। त्यो साइन इनमा क्लिक गर्नुहोस्, कन्टिन्यू विथ गुगल गर्नुहोस्। तपाईको ल्यापटपमा रहेको कुनै एउटा जिमेल एकाउन्टलाई सेलेक्ट गर्नुहोस्, कन्टिन्यू गर्नुहोस्। तपाईले आफ्नो च्याट जीपीटीलाई कुनै जिमेलद्वारा लगइन गर्नुपर्ने हुन्छ यदि पहिलो पटक प्रयोग गरिरहनु भएको छ भने। तर हामीले धेरै पटक च्याट जीपीटीलाई प्रयोग गरेका छौँ, मैले पनि धेरै पटक गरेको हुनाले यस्तो किसिमको इन्टरफेस देखिन्छ। यहाँ हामी एउटा कलरफुल प्रोफेसनल पोस्टर टाइपको लेसन प्लान निर्माण गर्न गइरहेका छौँ। त्यसैले त्यसको लागि एउटा प्रम्प्ट लेख्नको लागि हामी च्याट जीपीटीलाई अनुरोध गर्छौँ। त्यसैले आस्क एनिथिङ लेखेको ठाउँमा एउटा प्रम्प्ट लेख्नको लागि सबभन्दा पहिला तपाईँ लेख्नुहोस्। यहाँ यस्तो किसिमको सर्च बार तपाईँले देख्नुहुनेछ। यो सर्च बारमा लेख्नुहोस् write a best prompt to generate, write a best prompt to generate के बनाउनको लागि a lesson plan. A lesson plan पनि धेरै मोडलका छन्। तपाईको 5E मोडलमा बनाउन चाहनुहुन्छ कि परम्परागत मोडलमा बनाउन चाहनुहुन्छ कि ABCD मोडलमा बनाउन चाहनुहुन्छ, त्यो मोडल पनि लेखिदिनु भयो भने अझ सहज हुन्छ। त्यसैले हामी परम्परागत मोडलमा लेसन प्लान बनाउन गइरहेका छौँ, जसलाई अब्जेक्टिभ बेस्ड लेसन प्लान भनिन्छ। अब्जेक्टिभ बेस्ड लेसन प्लान भनेको जो परम्परागत लेसन प्लान हो, जहाँ यो पाठ्ययोजनाका विशिष्ट उद्देश्य, शैक्षिक सामग्री, शिक्षण सिकाइ क्रियाकलाप, मूल्याङ्कन, गृह कार्य यस्ता अङ्गहरू रहेका हुन्छन्, त्यसलाई अब्जेक्टिभ बेस्ड लेसन प्लान भन्छ। तपाईँले 5E मोडलमा बनाउन चाहनुहुन्छ भने 5E model lesson plan लेख्न सक्नुहुन्छ। Write a best prompt to generate a objective based lesson plan यति लेखिसकेपछि using image generate feature, using image generate feature for following content. हामीले के लेख्यौँ भने write a best prompt to generate objective based lesson plan using image generate feature, जहाँ हाम्रो लेसन प्लानमा इमेजहरू पनि राखियोस् यहाँ दिएको कन्टेन्टमा आधारित भएर। यति लेखिसकेपछि तपाईँ सिफ्टसँगै इन्टर थिच्नुहोस्, सिफ्टलाई थिचिरहनुहोस् र त्यहाँ तपाईँले इन्टर थिच्नुभयो भने अर्को लाइनमा आउँछ। सिधै डाइरेक्ट इन्टर थिच्नुभयो भने यसले काम गर्न थाल्छ। त्यसैले तपाईँको ल्यापटपमा रहेको सिफ्ट बटनलाई थिच्नुहोस् र इन्टर थिच्नुहोस्। त्यसपछि तपाईँ सबभन्दा पहिला विद्यालयको नाम लेख्नुहोस्। विद्यालयको नामको ठाउँमा तपाईँ आफ्नो विद्यालयको नाम लेख्नुहोस्। मैले मेरो विद्यालयको नाम श्री दशरथ नमुना माध्यमिक विद्यालय लेख्दैछु। आफ्नो विद्यालयको नाम लेखिसकेपछि सिफ्टसँगै इन्टर थिच्नुहोस्, अर्को लाइनमा आउनुहुन्छ। त्यसपछि विद्यालयको ठेगाना लेख्नुहोस्। मेरो विद्यालयको ठेगाना घोडाघोडी नगरपालिका 2 साँडेपानी कैलाली मैले लेखेँ। विद्यालयको ठेगाना लेखिसकेपछि फेरि सिफ्टसँगै इन्टर थिच्नुहोस्। तपाईँ कति कक्षाको लेसन प्लान बनाउँदै हुनुहुन्छ त्यो कक्षा लेख्नुहोस्।
म 10 कक्षाको लेसन प्लान बनाउन गइरहेको छु, त्यसैले कक्षा 10 लेखेँ। त्यसपछि फेरि सिफ्टसँगै इन्टर थिच्नुहोस्। तपाईँ कुन विषयको लेसन प्लान बनाउन गइरहनु भएको छ त्यो विषय लेख्नुहोस्। म सामाजिक अध्ययन विषयको लेसन प्लान बनाउन गइरहेको छु, त्यसैले सामाजिक अध्ययन भनेर लेखेँ। त्यसपछि एकाइ लेख्नुहोस्। सिफ्टसँग इन्टर थिचेर सामाजिक विषयको कुन एकाइ पढाउँदै हुनुहुन्छ त्यो एकाइ लेख्नुहोस्। मैले एकाइ 1 लेखेँ। त्यसपछि तपाईँले पढाउने पाठको शीर्षक लेख्नुहोस्। मैले पढाउने पाठको शीर्षक सामाजिकीकरण रहेको छ, यहाँ मैले सामाजिकीकरण लेखेँ। तपाईँ कुन पाठको शीर्षक पढाउँदै हुनुहुन्छ त्यो शीर्षक यहाँ लेख्नुहोस्। फेरि सिफ्टसँगै इन्टर थिच्नुहोस्, अर्को प्याराग्राफमा आउनुहुन्छ। त्यसपछि मिति लेख्नुहोस्। तपाईँ कुन मितिमा यो पाठ योजना निर्माण गर्नुभएको छ त्यो मिति लेख्नुहोस्। मैले आजको मिति लेखेँ। त्यसपछि फेरि सिफ्टसँगै इन्टर थिच्नुहोस्। तपाईँ कुन घन्टीमा यो विषय शिक्षण गर्नुहुन्छ त्यो घन्टी लेख्नुहोस्। मैले तेस्रो घन्टी लेखेँ। त्यसपछि तपाईँले पढाउने कक्षा कोठामा कति विद्यार्थी सङ्ख्या छन् त्यो विद्यार्थी सङ्ख्या लेख्नुहोस्। मेरोमा 50 विद्यार्थी छन्, मैले 50 लेखेँ। त्यसपछि विषय शिक्षकको नाम लेख्नुहोस्। विषय शिक्षकको रूपमा तपाईँ आफ्नो नाम लेख्नुहोस्। मैले मेरो नाम लेखेँ। समय 45 मिनट लेख्नुहोस्। यो लेख्नुपर्ने विषयवस्तु मैले यस भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिनेछु, त्यो ठाउँबाट पनि तपाईँहरूले कपी गरेर हेर्न सक्नुहुनेछ। सबै विवरणहरू लेखिसकेपछि लास्ट बुँदामा नेपाली भाषामा पाठ योजना बनाउनुहोस् भनेर लेख्नुहोस्। यो नेपाली भाषामा पाठ योजना बनाउनुहोस् भनेर लेख्नु भएन भने यसले अङ्ग्रेजी भाषामा, इङ्ग्लिसमा पनि बनाउन सक्छ। त्यसैले अन्तिममा नेपाली भाषामा पाठ योजना बनाउनुहोस् भनेर लेख्न नबिर्सनुहोला। होइन तपाईँ अङ्ग्रेजी भाषामा बनाउन चाहनुहुन्छ भने अङ्ग्रेजी भाषामा, इङ्ग्लिस भाषामा पाठ योजना बनाउनुहोस् भनेर लेख्नुहोस्। होइन अरू कुनै भाषामा तपाईँ पाठ योजना निर्माण गर्न चाहनुहुन्छ भने त्यो भाषामा पाठ योजना बनाउनुहोस् भनेर लास्ट एउटा बुँदा लेख्नुहोस्। यति लेखिसकेपछि यहाँनिर यो सेन्ड बटन छ, यो सेन्ड बटनमा छुनुहोस्, क्लिक गर्नुहोस्। अब च्याट जिपिटीले एउटा प्रम्प्ट लेखिदिन्छ। यो प्रम्प्ट तयार भइसकेपछि यही प्रम्प्टको आधारमा, यही प्रम्प्टलाई नै दिएर यही च्याट जिपिटीलाई नै हामी एउटा कलरफुल लेसन प्लान बनाउन लगाउनेछौँ, बनाउनेछौँ। यो प्रम्प्ट मैले जे जे दिएको थिएँ त्यो प्रम्प्टको बारेमा यहाँ लेखिएको छ। अब यसलाई तपाईँ कपी गर्नुहोस्। कपी गर्ने ठाउँ यहाँनिर चाहिँ यो ठाउँबाट पनि तपाईँहरू कपी गर्न सक्नुहुन्छ। यो सबै तपाईँलाई चाहिने विषयवस्तुहरू यहाँ छुने बित्तिकै यसले सबै कपी गरिदिन्छ। यहाँनिर छुने बित्तिकै कपी हुन्छ। यसरी यो ठाउँमा छोएर तपाईँले कपी गर्न सक्नुहुन्छ। यसरी कपी गर्ने अप्सन आएन अथवा कपी भएन भने तपाईँहरू अर्को तरिकाबाट पनि कपी गर्न सक्नुहुनेछ। त्यसको लागि यो लास्टतिर तपाईँहरूले आफ्नो कर्सर लग्नुहोस्। यसरी यो ठाउँमा कर्सर लगिसकेपछि यहाँ यस्तो किसिमको यस्तो देखिन्छ, हेर्नुहोस् है। यसरी सेलेक्ट गरिसकेपछि यसलाई कपी गर्नुहोस्। माथि टपबाट पनि यसरी सेलेक्ट गर्न सक्नुहुन्छ। यो क्रेट छ नि, यो क्रेटमा गएर यो क्रेटबाट सिधा तल लगेर कुन ठाउँसम्म हो तपाईँको यहाँसम्म, यतिसम्म लगेर यसरी तपाईँले यसलाई कपी गर्न सक्नुहुन्छ। अथवा कन्ट्रोल सिटिआरएल, ल्यापटपमा रहेको सिटिआरएल र सी क्लिक गरेर यो कपी हुन्छ। यो कपी भइसकेपछि फेरि अर्को एउटा बक्स देखाउँछ। यो बक्स छ, यो बक्समा लेख्ने हो। अघि हामीले सिधा डाइरेक्ट लेखेका थियौँ, अब यो ठाउँमा डाइरेक्ट नलेख्नुहोस्। यो ठाउँमा एउटा प्लसको साइन छ, यो प्लसको साइनमा छुनुहोस्। क्रिएट इमेज भन्ने अप्सन देख्नुहुन्छ। त्यो प्लसमा छोइसकेपछि क्रिएट इमेज भन्ने अप्सन आउँछ। त्यो क्रिएट इमेजमा सेलेक्ट गर्नुहोस्। यहाँनिर क्रिएट इमेज भनेर यो अप्सन दिन्छ। यही ठाउँमा तपाईँले त्यो प्रम्प्टलाई पेस्ट गर्नुहोस्। एक त राइट क्लिक गरेर पेस्ट पनि गर्न सक्नुहुन्छ, यसरी पेस्ट गर्दा पनि आउँछ, अथवा ल्यापटपमा रहेको सिटिआरएल कन्ट्रोल प्लस कन्ट्रोललाई थिचिराखेर भी थिच्नुभयो भने पनि त्यहाँ पेस्ट हुन्छ। यो ठाउँमा पेस्ट गरिसकेपछि फेरि तपाईँको यहाँ सेन्ड भन्ने अप्सन देखिन्छ, सेन्ड प्रम्प्ट भन्ने यो ठाउँमा सिलेक्ट गर्नु, छुनुहोस्, क्लिक गर्नुहोस्, एकैछिन वेट गर्नुहोस्, यहाँनिर बन्दैछ। यो ठाउँमा तपाईँहरूले एउटा कलरफुल प्रोफेसनल पोस्टर स्टाइलमा एउटा लेसन प्लान देख्नुहुनेछ, पाउनुहुनेछ। ओके, यहाँ पोस्टर स्टाइलको पाठ योजना निर्माण भइसकेको छ। यहाँनिर हेर्नुहोस् त। अब यसलाई डाउनलोड गर्नु। यसलाई डाउनलोड गर्नको लागि यो एरोमा सिलेक्ट गर्नु, यो एरोमा छुनुहोस्। त्यसपछि यहाँ डाउनलोड भन्ने अप्सन देखिन्छ, यो डाउनलोडमा सेलेक्ट गर्नुहोस्। अब यहाँ नाम लेख्नुहोस्, लेसन प्लानको नाम class 10 social lesson plan, class 10 social lesson plan भनेर मैले यहाँ लेखेँ र यसलाई सेभ गर्नुहोस्। यस्तै यस्तै अन्य शैक्षिक भिडियोहरू हेर्नको लागि हिराचन्द्र युट्युब च्यानललाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। धन्यवाद, नमस्कार।